स्पेस अपडेटका साथमा।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाही पोखरास्थित जिल्ला प्रहरी कार्यालयको हिरासतमा पुगेर भेटे रासोपा सभापति रवि लामिछानेलाई। लामिछानेको मानव अधिकारको रक्षा गर्न शाहीको माग। लामिछानेलाई चितवनबाट पोखरा लाने क्रममा औषधि समेत नदिएर दबाव गरिएको भन्दै सडक र सदनबाट जवाफ माग्ने दावी। वर्तमान सरकारको नेतृत्वले राम्रो काम गरिरहेको सत्तारूढ दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको दावी। प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणमा निकै महत्त्वपूर्ण काम गरेर आएको भन्दै धन्यवाद। स्थायित्वका लागि एमालेसँग मिलेर सरकार बनाउनु परेको जिकिर। राष्ट्रपति रामचन्द्र पौडेल अस्पतालबाट डिस्चार्ज। 19 गते प्रोस्टेटको शल्यक्रिया गराएका राष्ट्रपति पौडेल शनिबार दिउँसो अस्पतालबाट डिस्चार्ज। स्वास्थ्यमा सुधार भएपछि डिस्चार्ज गरिएको त्रिवी शिक्षण अस्पताल महाराजगञ्जका निमित्त कार्यकारी निर्देशक प्राध्यापक डाक्टर घनश्याम गुरुङको भनाई। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले दिन बीआरआई सम्झौताबारे भइरहेको आलोचनालाई बचपना टिप्पणीको संज्ञा। सम्झौतामा ऋण लिने वा दिने बारे कुनै निर्णय नभएको जिकिर गर्दै सम्झौताबारे बुझ्दै नबुझी टिप्पणी गरेको भनाई। नेपालले चीनसँग बीआरआई बाहेक अन्य कुनै सम्झौतामा हस्ताक्षर नगरेको स्पष्टोक्ति। शान्ति प्रक्रिया पूरा गर्न राष्ट्रिय सहमति आवश्यक रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। शान्ति प्रक्रियालाई बहुमतबाट भन्दा पनि सहमतिबाटै टुङ्ग्याउनुपर्छ भन्नेमा जोड दिएको दावी। मित्र राष्ट्र चीनसँग बीआरआई सम्बन्धी सम्झौता कंग्रेससँगको सहमतिमै भएको गृहमन्त्री रमेश लेखकको दावी। मुलुकको समग्र विकास गर्नका लागि आर्थिक सहायता लिन आवश्यक रहेको भन्दै बीआरआईमा ऋण लिने कुरा नभएको उल्लेख। निर्माण क्षेत्रलाई गति दिन सरकारले प्राथमिकता दिएको भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको भनाई। निर्माण क्षेत्रमा देखिने सुस्तताले नागरिक निराश हुने भएकाले सबैतिर उत्साह जगाउने गरी काम गर्न निर्माण व्यवसायीहरूलाई आग्रह। नीतिगत र कानुनी समस्याका कारण कुनै पनि योजना अवरुद्ध हुन नदिने प्रतिबद्धता। नेपाली कंग्रेस र नेकपा एमाले मात्रै संविधान संशोधन गरेर नहुने नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाको तर्क। वर्तमान सरकार गठनका बेला भएको सहमति अनुसार संविधान संशोधन हुनुपर्नेमा जोड। नेकपा माओवादी केन्द्र निकट एकीकृत अखिल नेपाल शिक्षक संगठन र महेन्द्र राय नेतृत्वको नेपाल समाजवादी पार्टी नेसपा निकट शिक्षक समाज बीच एकताको घोषणा। शिक्षक हक हितका आवाज पूरा गर्न एकता र ध्रुवीकरण आवश्यक रहेको जिकिर। शिक्षक संगठन र सरकारबीच भएको सम्झौता पूरा गराउन फेरि एकताबद्ध आन्दोलन आवश्यक रहेको टिप्पणी। नेकपा एकीकृत समाजवादीका नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनाल प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणका क्रममा बीआरआई सम्झौता गरेकोमा खुसी। नेपालको तयारी नपुगे पनि अन्तिममा बीआरआई परियोजनामा सम्झौता गर्नु सुखद पक्ष भएको जिकिर। नेपाली कंग्रेस कोशी प्रदेशको सम्मेलन शनिबारबाट सुरु। सम्मेलनमा प्रदेश कार्य समितिको वार्षिक कार्य प्रगतिको समीक्षाका साथै आगामी रणनीतिबारे छलफल गरी निर्णय गरिने। 10 दिनभित्रै निर्माण व्यवसायीहरूले बाँकी भुक्तानी पाउने भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको दावी। निर्माण व्यवसायीहरूको भुक्तानी प्रक्रिया अघि बढाउनका लागि आफूले शुक्रबार नै हस्ताक्षर गरिसकेको जानकारी। एउटा मात्रै मन्त्रालयले भुक्तानी गर्दैमा निर्माण क्षेत्रले गति नलिने निर्माण व्यवसायीहरूको प्रतिक्रिया। अहिलेका मुख्य राजनीतिक दलले देश बिगारेको राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारको आरोप। नेपाली कंग्रेस, नेकपा एमाले लगायतका दल सिद्धान्त बमोजिम नचलेको हुनाले देश अहिलेको अवस्थामा पुगेको तर्क। पुराना दलले सिद्धान्ततः काम नगरेको भएर प्राकृतिक नियम बमोजिम नेपालमा वैकल्पिक शक्तिको रूपमा नातावाद, कृपावाद र परिवारवाद भन्दा माथि उठेर रासोपा अस्तित्वमा आएको दावी। सप्ताहव्यापी सीताराम विवाह पञ्चमी अन्तर्गत राम र जानकीको विवाह सम्पन्न। शुक्रबार मुख्य दिन ऐतिहासिक 12 बिघा रङ्गभूमि मैदानमा राम र जानकीको डोला फेरेर स्वयंवर। मङ्सिर 16 गतेदेखि सुरु भएको सप्ताहव्यापी महोत्सवको शनिबार सातौं दिन राम कलेवा।
यस दिन जन्तीमा अयोध्याबाट आएका साधु सन्तलाई 56 व्यञ्जन परिकार भोजन खुवाएर ससम्मान विदाई गर्ने कार्यक्रम। राम कलेवाको कार्यक्रमसँगै महोत्सवको विधिवत समापन। नेकपा एमाले बोलायो केन्द्रीय सचिवालयको बैठक। यही मङ्सिर 25 गते बस्ने गरी बैठक आह्वान। बैठकमा प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीको चीन भ्रमण, उपनिर्वाचन र समसामयिक राजनीतिक विषयमा छलफल हुने। डिसेम्बर 21लाई विश्व ध्यान दिवसको रूपमा घोषणा गर्न अनुरोध गरिएको प्रस्ताव संयुक्त राष्ट्रसंघको महासभाले गर्यो सर्वसम्मतिले पारित। यो प्रस्तावलाई नेपाल र भारत सहितका राष्ट्रहरूद्वारा सहप्रायोजित। यो सँगै अब डिसेम्बर 21मा विश्व ध्यान दिवस मनाइने। सुरक्षित र नियमित आकाश नेपालीको पहिलो प्राथमिकतामा रहेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेको भनाई। अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री पाण्डेले सुरक्षित र नियमित उडान सञ्चालनमा दिए जोड। पछिल्लो समय तथ्य र तथ्याङ्क भन्दा पनि लहडको भरमा काम गर्ने प्रवृत्ति बढेको भन्दै लहडको भरमा काम गर्दा देश दुर्घटनामा पर्ने गरेको जिकिर। भारत र चीनलाई जोड्ने राष्ट्रिय गौरवको कालीगण्डकी करिडोरको बेनी जोमसोम कोरला सडक अन्तर्गत जोखिमयुक्त क्षेत्रका सडकमा रक एङ्करिङ गरियो। काभ्रे, बाँदरजुङ र पोस्टे भिर क्षेत्रको साँघुरो सडकलाई विस्तार गरी पहिरो र कटान रोकथामका लागि रक एङ्करिङ र रक नेलिङ प्रविधिको प्रयोग गरी फराकिलो र ग्रेड सुधार गरिएको जानकारी। संक्रमणकालीन न्याय सम्बन्धी दुईवटा आयोगका पदाधिकारीका लागि 40 जनाको नाम छनौट। समितिले सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको अध्यक्षमा 8 र सदस्यमा 32 जनाको नाम छनौट गरेको समितिका सदस्य एवं प्रवक्ता खम्ब बहादुर खातीको भनाई। अध्यक्ष पदका लागि दिल्लीराज आचार्य, अच्युत प्रसाद भण्डारी, विजय सिजापति, विश्वराज कोइराला, सुदीप पाठक, महेश थापा, शेरबहादुर केसी र काशीराज दाहालको नाम छनौट। मध्य प्रदेशमा यस वर्ष 15,02,458 मेट्रिक टन धान उत्पादन हुने अनुमान। समयमै पानी परेको, मल तथा बिउ सजिलो गरी उपलब्ध भएको तथा मौसमले साथ दिएकाले धान उत्पादन राम्रो। धान बाली लगाइएको क्षेत्रफल तथा उत्पादन हुने अनुमानका आधारमा गएको वर्षको तुलनामा यस वर्ष प्रति हेक्टर 0.5 मेट्रिक टन धान बढी उत्पादन हुने। जारी एनपीएलमा कर्णाली याक्सको विराटनगर किङ्समाथि रोमाञ्चक जित। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा शनिबार भएको दोस्रो खेलमा विराटनगर किङ्स 7 रनले पराजित। कर्णालीले दिएको 134 रनको मध्यम लक्ष्य पछ्याएको विराटनगरले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 126 रन मात्र बनाउन सफल। शनिबारको पहिलो खेलमा सुदूरपश्चिम रोयल्सको लगातार तेस्रो जित। लुम्बिनी लायन्सलाई 45 रनले हराएसँगै सुदूरपश्चिमको अपराजित यात्रा कायमै। कर्णाली प्रदेशमा हुने तय भएको 10औं राष्ट्रिय खेलकुदको मिति तय। आउँदो चैत 23 गतेदेखि 30 सम्म प्रतियोगिता गरिने। राष्ट्रिय खेलकुद परिषद राखेपका अध्यक्ष तथा खेलकुद मन्त्री तेजुलाल चौधरीको अध्यक्षतामा शुक्रबार बसेको 118औं राखेप बोर्ड बैठकले गर्यो उक्त निर्णय। दक्षिण कोरियाका राष्ट्रपति युन सुक येओलले मार्शल ल अर्थात् सैन्य कानून घोषणा गरेकोमा मागे माफी। आफ्नो घोषणाबाट हुने कुनै पनि कानूनी र राजनीतिक जिम्मेवारी मुद्दाहरूलाई बेवास्ता नगर्ने भन्दै अर्को मार्शल ल घोषणा नहुने प्रतिबद्धता। राष्ट्रपति युनले आफ्नो कार्यकालको मुद्दा आफ्नो पार्टीमा छाडेको भन्दै आफ्नो सम्बोधन सकेको खबरहरूमा उल्लेख। राजधानी दमास्कस पुग्ने लक्ष्य राखेको सिरियाको विद्रोही समूह तेस्रो ठूलो सहर होम्सको बाहिरी क्षेत्रमा पुग्यो। होम्स पूर्ण रूपमा विद्रोहीको कब्जामा जाने देखिएपछि सहरबाट दशौं हजार नागरिक बाहिरिए। विद्रोही समूहले महत्त्वपूर्ण सहरहरू आफ्नो नियन्त्रणमा लिएसँगै दमास्कस स्थित रुसी दूतावासले आफ्ना नागरिकलाई तत्काल सिरिया छाड्न अपिल गर्यो।